सबैलाई धन्यवाद। यो हाम्रो विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर थप यस सम्बन्धी जानकारी चाहियो भने केही कुराहरू गर्न सकिन्छ। चाहिँ खास गरी भारतै जान आएको हो। हामीले 7 केजी हेरोइन चाहिँ जाम्बियन नागरिक यो कपुतुला भन्नेको साथबाट बोकी ल्याएको सुटकेसमा हामीले फेला पार्न सक्यौँ र अनुसन्धानकै क्रममा हामीले एक हप्ता लगायौँ र यो बिचमा अर्को एकजना थप भारतीय एजेन्ट पनि पक्राउ गर्न सफल भएका छौँ। निजको नाम चाहिँ यो लालपुन्नी छ। यो चाहिँ जस हामीले अहिले परीक्षण पनि गर्न पठाएको अवस्था थियो, यो हेरोइन भनेर भनेको अवस्था छ र 7 केजी यो हेरोइन चाहिँ विगतमा जति पनि हामीले पक्राउ गऱ्यौँ सबैभन्दा बढी परिणामको यो यसपालाको परिणाम हो। यो चाहिँ हामीले थप मुद्दा दर्ता गरेर अनुसन्धानको प्रक्रियामा अगाडि बढाइएको अवस्था छ। यो वैशाखको 3 गते, गएको वैशाखको 3 गते साउथ अफ्रिकाबाट कतारको दोहा हुँदै नेपाल आएको यो जाम्बियन नागरिक हो। यो चाहिँ कतार एयरवेजबाट आएको थियो। भनेदेखि वैशाखको 4 गते चाहिँ भारतीय नागरिक लालनुन पुई चाहिँ भारतबाट दिल्लीबाट नेपाल आएको अवस्थामा पक्राउ गरेको अवस्था छ। सुटकेसभित्र रहेको हाइडिङ गरेको
नेपालमा पनि कहीँ स्टे गरे हो, जस्तो होटल, कुन होटलमा बस्या हो?
तर हामीले पहिल्यै एयरपोर्टमै पक्राउ गऱ्यौँ र थप अनुसन्धानको खुड्किलाहरूमा।